सबैजना नमस्ते।
हजुरको शुभ नाम के हो नि?
मेरो नेपाली नाम अस्मिता।
हजुर, अनि यहाँलाई चाइनामा, चीनमा चाहिँ के नामले बोलाउँछन्?
मेरो गाउँको नाम च्याङसु।
च्याङसु। अनि हजुरको चाहिँ चाइनिज नाम चाहिँ के हो?
चाइनिज नाम赵芳。
के भन्नुभयो?
赵芳。
टपाङ। टपाङ। ओके। अनि अब कुरा प्रसङ्ग सुरु गरौँ न। चीनको चाङसुमा जन्मिनु भएको भन्नुभयो होइन?
हजुर, च्याङसु ल्यानयुनगाङ।
च्याङसु ल्याङयुङ काङमा जन्मिनु भयो कि एकचेतना
यस। मेरो गाउँ समान्तर छ।
है?
यस।
ओके। नेपाल चाहिँ आउन मन कसरी लाग्यो अथवा कसरी आउनुभयो नेपालमा?
हजुर। नेपालीमा आउने खुसी लाग्यो।
खुसी लाग्यो?
हजुर।
ओके। फर्स्ट टाइम नेपालमा कति वर्ष अगाडि आउनु भएको थियो?
7 वर्षको पहिले यहाँ आएको।
पहिलोपटक।
हजुर।
अनि आउने बित्तिकै नेपालमै बसिदिनु भयो?
नेपालीमा बसेको।
खास के कामको सिलसिलामा नेपालमा आउनु भएको थियो? मतलब तपाईँ के को लागि आउनु भएको थियो नेपाल पहिलोचोटि आउँदा?
पहिलोचोटि मात्रै नेपालीमा आएको, फेरि चाइनिज भाषा सिकाउँछु।
ओ, भाषा सिकाउनुहुन्छ।
हजुर।
के भाषा भन्नुभयो?
चाइनिज भाषा।
चाइनिज भाषा नेपालीहरूलाई सिकाउनुहुन्छ, त्यसैको सिलसिलामा नेपालमा आउनुभयो हो?
हजुर। हजुर हजुर।
नेपालमा चाइनिज भाषा सिकाउनको लागि नेपाल पस्नुभयो।
या हजुर।
को को आउनु भएको थियो? आउँदाखेरि चाहिँ को को आउनु भएको थियो?
आएको बेलामा एक्लै हो।
एक्लै?
हजुर।
नेपालमा एक्लै आइदिनु भयो?
हजुर हजुर।
अनि तपाईँलाई नेपालमा अब अर्को देशमा एक्लै आउँदाखेरि अप्ठ्यारो असजिलो के होला भन्ने लागेन?
कुनै कुनै अलिकति पहिले अलिकति गाह्रो हुन्छ, तर खासीको छैन।
हजुर।
नेपाली साथीहरू धेरै फ्रेन्डली।
ओके।
या।
नेपाली भाषा कसरी सिक्नुभयो?
नेपाली टिचरसित सँगै सिकेको,
नेपाल आउनुभन्दा अगाडि नै सिक्नु भएको कि
यहाँ आएको सिकेको छ।
यहाँ आइसकेपछि?
हजुर।
तपाईँलाई यहाँ आएर चाइनिज भाषा सिकाउनको लागि कुनै इन्स्टिट्युटले बोलाएको थियो कि अथवा तपाईँ यत्तिकै पर्सनल्ली आउनुभयो?
यतिकै कलेज इन्स्टिट्युसनहरू पनि छ। हजुर
त्यसरी नेपालमा आउनुभयो है?
हजुर हजुर।
आइसकेपछि तपाईँले कहाँ पढाउनु भयो? चाइनिज भाषा कहाँ सिकाउनु भयो?
बौद्ध, काठमाडौँ बौद्धमा।
काठमाडौँ बौद्धमा, काठमाडौँको बौद्धमा सिकाउनु भयो।
हजुर हजुर।
अनि कति वर्ष चाहिँ काठमाडौँ बस्नुभयो?
3 वर्ष।
3 वर्ष काठमाडौँ बस्नुभयो।
हजुर।
आजभन्दा कति वर्ष अगाडि भन्नुभयो नेपाल आएको?
यहाँभन्दा पहिला।
7 वर्ष अगाडि नेपाल आउनुभयो चिनबाट।
हजुर हजुर।
त्यसपछि चिन फर्किनु भएन?
बिचमा एकचोटि फर्केको छ।
ओके। घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा मम्मी बाबा, भाइ, बुहारी, भाइको छोराहरू जिम्मा छ।
चिनमा? चिनमै हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ नेपालमा, उहाँहरू चिनमा।
हजुर हजुर। मेरो मम्मी बाबा पनि नेपालीमा आएको घुम्न गए।
ए, घुम्न आउनु भएको थियो,
एकदमै मनपर्छ।
मनपर्छ।
हजुर
तपाईँ काठमाडौँ बसिसकेपछि 3 वर्ष त्यहाँ चाइनिज भाषा सिकाइसकेपछि नि त्यसपछि के गर्नुभयो?
हजुर हजुर। त्यसपछि किनभने मैले नेपाली सरहरू सहयोग गर्ने एकदमै मनपर्छ। मेरो विचार गर्छु उहाँलाई भाषा आउनुहुन्छ अनि नेपालीमा राम्रोसँग काम गर्ने पाइन्छ। त्यसले यो मेरो आशा एकदमै खुसी हुनुहुन्छ।
है।
हजुर
अनि जस्तो तपाईँ 3 वर्षपछि चाइनिज भाषा सिकाइसकेपछि तपाईँको कसैसँग नेपाली कोही कसैसँग भनौँ न नजिक हुनुभयो र बुटोल केही कारणले आउनुभयो कि के भएर बुटोल चाहिँ आउनुभयो त?
हजुर। पहिला मैले काठमाडौँ बसेको हुनुहुन्छ, धेरै ठाउँ घुमेको छ। ठाउँ घुमेको छको बेलामा मेरो बुटवल यो सहर एकदमै मनपर्छ।
बुटोल घुम्न आउँदाखेरि मन पर्यो बुटोल,
तर पहिला यहाँ बाटोमा मात्रै हिँडेको छ, यो बुटवलको नाम थाहा थिएन, तर एउटा सहर बिचमा हुन्छ। तर पछि लुम्बिनी घुम्न सकेको बेलामा मात्र थाहा छ यो देश, यो सहर बुटवल छ, त्यसै यहाँ आएको।
बुटोल आउनुभयो। तपाईँलाई एउटा रमाइलो कुरा गर्छु, तपाईँको एउटा नेपाली मान्छेसँग लभ परेर बल्ल बुटोल आउनु भएको हो कि क्या?
रमाइलो। होइन होइन, चाइनिज।
ए, चाइनिजसँगै?
या या।
ए, बिहे तपाईँको चाइनिजसँगै भयो?
हजुर हजुर।
कति वर्ष अगाडि बिहे गर्नुभयो?
हिजो हाम्रो बिहे 2 वर्ष भयो।
एनिभर्सरी हिजो, वा, अनि एनिभर्सरी मनाउनु भयो?
यस यस। हजुर, बनाएको सबै साथी आएको छ।
ओके, तपाईँको चाहिँ विवाह चाहिँ कस्तो, लभ म्यारेज हो कि अथवा चाहिँ तपाईँहरूको
अरेन्ज Arrange marriage.
एरेन्ज म्यारेज हो? Arrange marriage.
Yes.
तपाईँ खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ?
एकदमै खुसी छु।
तपाईँले बिहे कहिले गर्नुभएको अरे? 2 वर्ष अगाडि बिहे गर्नुभएको।
2 वर्षको पहिला।
तपाईँ बुटोल आइसकेपछि बिहे गर्नुभयो?
हजुर हजुर।
बुटोलमा बस्न थाल्नु भएको चाहिँ कति भयो?
2 वर्ष भयो।
2 वर्ष मात्रै?
हजुर।
बिहे गरेपछि बल्ल बुटोल आउनु भएको हो?
बुधवारमा आएपछि आधी वर्षपछि बिहे गरेको।
ए ओके। अनि बुटोल आइसकेपछि नि तपाईँले के गर्नुभयो काम चाहिँ?
बिहे पहिलाको नेपालीमा काम गर्ने बहुत गाह्रो हुन्छ, अनि धेरैजना काम गर्ने पनि स्यालेरी कम हुन्छ, अनि व्यापार एकदमै गाह्रो छ। तर मैले सोच्छु नेपाली काठमाडौँमा लाफिङ हुन्छ नि, त्यसैले बुटवलमा हामी चाइनिज लाफिङ पनि स्पेसल हुन्छ चाइनामा, सानोदेखि मनपर्छ, त्यसैले यहाँ लाफिङ बनाउँदै बेच्दै।
ए बेच्दै।
किन
काठमाडौँमा लफिङ बिक्री हुन्थ्यो, लफिङ।
मेरो यस मेरो बुढो मलाई माया गरेको, म सानोदेखि मनपर्छ नि उहाँलाई, त्यसैले आफै बनाउँदै मलाई खुवाएको, त्यसैले
हजुर, तपाईँलाई लफिङ खुवाउँदा खुवाउँदै बिहे गरिदिनु भयो?
अनि बेच्दै नै बेच्दै।
ए बेच्दै। ओके, तपाईँले पनि खानुहुन्थ्यो?
म पनि मनपर्छ, सानोदेखि मनपर्छ, तर बुटवलमा छैन, खासीको धेरै हुँदैन।
यस, बुटोलमा लफिङ थिएन, काठमाडौँमा लफिङ बेचिन्थ्यो।
धेरै धेरै छ,
अब बुटोलमा गएर लफिङ व्यापार गऱ्यो भने
एकदमै मनपर्छ, खाने लाग्छ, अनि बुढोलाई माया गरेको बनाएको।
ओके। तपाईँ बुटोलमा आएर लफिङ व्यवसाय गरेपछि नि यहाँको मानिसले लफिङ कतिको मन पराउँछ?
हजुर। स्पेसल।
मन पराउँछ?
यस।
कति लगानीमा सुरु गर्नुभएको थियो व्यवसाय? कति खर्च गरेर तपाईँले व्यापार सुरु गर्नुभएको थियो?
सुरुमा पहिला एकदमै गाह्रो छ, 100 200।
ए मतलब तपाईँले यो भाडा तिर्ने होइन, अब सटर लिनुभयो कि
खेलामा।
ठेलामा?
खेलामा।
ओके, कति खर्च गरेर ठेला किन्नुभयो? कति सामान, कति खर्च लाग्यो?
हामी धेरै पैसा खर्च हुँदैन, म मात्रै अलिकति 10,000 सहयोग कुनै कुनै क्यास किने, अनि यति मात्रै।
10,000
अनि बाटोमा साथीलाई घुमाउने, मनपर्छ कि छैन, कस्तो भयो त्यस्तो।
मन पराइदिनु भयो।
मनपर्छ। पहिला कुनै मनपर्छ, कुनै कुनै मन पर्दैन, तर मेहनती हामीलाई चिनिसकेको छ। धेरै वर्ष, धेरै एक वर्षपछि सबैजना साथी चिनिसकेको छ, अनि पनि मनपर्छ त्यति।
कति कमाउनुहुन्थ्यो दिनमा
धेरै हुँदैन, ठिकै ठिकै।
ठेलामा हिँड्दा, ठेलामा बेच्दाखेरि पहिला चाहिँ कति कमाउनुहुन्थ्यो दिनमा?
धेरै कमाउँदैन, त्यो बेलामा एक दिनमा 200-300, 150 पनि छ।
अनि अहिले त तपाईँहरूले रेस्टुरेन्ट पनि गर्नुभएको छ।
अहिले यतिकै हो। रेस्टुरेन्ट पनि अहिले लकडाउनको बेलामा एकदमै गाह्रो हुन्छ, किन खानेकुरा धेरै खाँदा हुन्छ नि, तर हामी सानो बिजनेस गरेको छ, अनि ठिकै ठिकै अलिअलि
ठिकै ठिकै, खुसी लागेको छ।
खुसी लाग्यो।
ओके, जस्तो अहिले त तपाईँहरू सेटल हुनुहुन्छ बुटोलमा, अब चाहिँ बुटोलै बस्ने?
अब बुटवलमा बस्छु, कुनै कुनै बिचमा मामी बाबा बोलाएको, अनि जाने जाने फर्किने देखाउने, अनि कुनै कुनै उहाँलाई घुम्न मनपर्छ यहाँ ल्याउने।
ओके, अब चाहिँ जस्तो नि तपाईँलाई
हजुर।
नेपालमै जीवन अब यहीँ बिताउने भन्ने सोच छ कि फेरि व्यवसाय गरेर पैसा कमाएपछि फेरि आफ्नो देश फर्किने भन्ने छ?
मेरो यस्तो विचार गर्छु, मेरो सोच्ने मात्रै, मेरो नेपालीहरू धेरै सहयोग गर्नुपर्छ, म मामा खुसी हुनुहुन्छ, अनि यहाँ देश पनि मनपर्छ, अहिले पनि बस्ने मात्रै।
ए
कहिले गए चाहिँ घुम्न छ।
नेपाल नै बस्ने, तर कहिलेकाहीँ चिन घुम्न जाने, चाइना घुम्न जाने, तर
घुम्न बस्ने कुनै कुनै पछि मामीहरू छन्, उहाँहरू सबै कुरा आइसकेको छ, उहाँहरू चलाउने आउँछ आउँछ।
उहाँहरू पनि आउनुहुन्छ, अब नेपालै बस्ने?
हुन्छ, तपाईँ मलाई बस्ने खुसी लाग्छ, दिन्छ, म बस्छु।
ओके, बस्छु। अनि तपाईँलाई नि आफ्नो देश चिन र नेपाल कुन देश मन पर्यो बस्न घुम्न?
कुन सहर मनपर्छ?
मनपर्छ? चीन मन पर्यो, मतलब चीन र नेपालमा रोज्नु पर्यो भने नि तपाईँलाई चीन आफ्नो देश र नेपाल रोज्नु पर्यो भने कुन देश रोज्नुहुन्छ बस्नको लागि?
बुधवा। हजुर। चाइना र नेपाली फरक हुन्छ। अहिले फ्रेन्डली धेरै हुन्छ नि त, धेरैजना नेपालीमा जाने सिकाउँछु।
नेपाली?
अनि अहिले हामी त्यसमा सबै राम्रोको कलेजलाई नेपालीमा फुल स्कलरसिप सिकाउने पनि दिन्छु। कहिले कहिले हामी चाइना पनि पछाडि पठाउँछु।
ओके
यस, त्यसैले फरक हुनुहुन्छ, तर यहाँ एकदमै लेक्चर हुन्छ, लेक्चर रुखहरू धेरै छ।
ओके, नेचुरल एउटा प्राकृतिक रूप छ नेपाल होइन, सुन्दर छ, नेपाल मनपर्छ,
यस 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 या यस। नेपालीमा मनपर्छ।
मनपर्छ है।
हजुर।
अनि यसरी तपाईँलाई सोध्छु नि, चीनमा तपाईँको गाउँमा जाडो हुन्छ कि गर्मी हुन्छ बढी, चिसो छ कि?
मेरो गाउँमा जाडो बेलामा एकदमै जाडो छ, -8 9।
अनि हौ गर्मीमा
या गर्मीमा नेपाली बुटवलमा जस्तै हो, 30 28।
बुटोलमा जस्तै भन्नाले बुटोलमा त अलि बढी गर्मी छ क्यारे?
बुटवलमा भन्दा गर्मी छ, गर्मी छैन, कम कम।
छैन, उहाँ शीतल छ। अनि यस्तो गर्मी हुन्छ नि त बुटोलमा त गाह्रो हुँदैन?
हजुर, म गर्मी ठिक्क ठिक्क, धेरै चिसो सक्दैन।
ठिकै सकिँदैन, चिसोमा गाह्रो हुन्छ
हजुर, गाह्रो छ।
है।
हजुर हजुर।
नेपालीहरू नि, नेपालीहरूको के कुरा मनपर्छ तपाईँलाई? नेपाली मानिसहरूको कुन कुराले चाहिँ राम्रो लाग्छ?
नेपालीमा पानीपुरी।
नेपाली खानेकुरा पानीपुरी मनपर्छ।
हजुर।
अनि नेपाली मान्छेहरू चाहिँ कस्तो मान्छे मनपर्छ नेपालीहरू?
नेपाली कस्तोमा चाहिँ
नेपालीहरूको कुन बानी मनपर्छ, स्वभाव के, नेचर
नेपाली मान्छे एकदमै फ्रेन्डली अनि हृदयमा माया हुन्छ, सबैजना सहयोग गर्न सक्नुहुन्छ, त्यसैले मलाई एकदमै मनपर्छ।
मनपर्छ?
हजुर
ओके, नेपालको सबैभन्दा मनपर्ने एउटा मात्रै ठाउँ रोज्नु पर्यो भने नि कुन मनपर्छ?
हजुर। नेपालीमा एउटा सहरको मनपर्छ बुटवल।
बुटवल।
हजुर।
अनि पोखरा घुम्न जानु भएको छ?
बुटवलमा धेरैचोटि घुम्न गएँ,
पोखरा जानु भएको छ?
5-6 चोटि गएँ।
कस्तो लाग्छ पोखरा?
पोखरामा पनि राम्रो हुन्छ अनि घुम्नेको ठाउँ छ नि, फेवा हो, फेवा हो, या लेक साइड, त्यहाँ धेरैचोटि घुम्न गएको छ।
लेक साइड बोटिङ गर्नुभएको छ त्यहाँ गएर? बोटिङ पनि गर्नुभएको छ लेकमा?
त्यहाँ
लेकमा डुङ्गामा चढ्नु भएको छ?
हजुर हजुर हजुर,
रमाइलो लाग्छ।
रमाइलो लाग्छ।
ओके, अब चाहिँ 2 वर्षमा विवाह गरिसकेपछि बुटवलमा बस्नु भएको छ। अनि बच्चा बच्ची छ कि छैन?
हजुर हजुर। एउटा छोरी छ।
एउटा छोरी छ।
हजुर, यहाँ जन्माएको।
ओके, अनि छोरीको नाम चाहिँ के नि? Asmita
Angel, Angel, Yes
Angel. ओ, Asmita Angel.
yes.
अनि हजुरको श्रीमानको नाम?
Eric, यस.
आइरेक। नेपाली नाम छ कि छैन श्रीमानको?
छैन।
छैन।
या।
अनि जस्तो उहाँले, तपाईँको श्रीमानले चाहिँ के भन्नुहुन्छ? नेपालमै बस्ने भन्नुहुन्छ कि होइन पछि जाने भन्नुहुन्छ नि?
नेपालीमा बस्ने।
भन्नुहुन्छ?
किनभने हामी यहाँ बिहे गएको,
ओके, यहीँ बिहे गर्नुभयो होइन?
यहाँ चिनेको, यहाँ बिहे गएको, अनि छोरी पनि यहाँ जन्मेको।
छोरी यहीँ जन्मिएको होइन?
हजुर हजुर।
अनि अब चाहिँ छोरी यहीँ जन्मिसकेपछि त जन्मेको आधारमा नागरिकता पनि त बन्छ होला, के छ? केही नागरिकता, सिटिजनसिप के सक्दैन?
अहिले सक्दैन, पासपोर्ट बनाए अनि भिसा पनि चाहन्छ यहाँ।
ए चाहिन्छ।
हजुर
अनि पासपोर्ट बनाएर भिजा लिएर बस्नु भएको छ?
हजुर हजुर हजुर।
कति वर्षको भिजा छ अब?
हेर्नु, अहिले खासैको थाहा थिएन।
ए ओके,
हेर्नु हेर्नु कति थप्ने थप्ने थप्ने।
ए ओके, थप्दै बस्दै गर्नुभएको छ।
हजुर हजुर हजुर।
खर्च बढी लाग्छ त्यसरी बस्दा?
ओ महँगो, धेरै महँगो।
कति कति तिर्नुहुन्छ नि?
खासैको म धेरै थाहा थिएन, तर ठिक ठिक, किनभने मेहनती काम गर्ने, ठिकै ठिकै।
हजुर, सबै सुरुमा ठिकै ठिकै। अनि त्यो तिरेर अनि बच्चालाई आफूहरूलाई खाएर बसेर अनि पैसा जोगिन्छ।
हजुर। होइन, ठिकै ठिकै, जोडेको छैन, राख्ने छ।
अनि नेपालीहरूलाई पनि त तपाईँहरूले जागिर दिनुभएको छ नि?
हजुर।
कतिजनालाई जागिर दिनुभएको छ?
जागिर भनेको के हो?
कतिजनालाई तपाईँले जब दिनुभएको छ यहाँ तपाईँकोमा? कतिजना?
स्टाफजना, मेरो 3 जना स्टाफ छ।
यस, 3जना स्टाफ छ, 3जना नेपालीले रोजगार पाएको छ होइन?
हजुर हजुर। यस यस यस, धेरै खुसी छु। मेहनती काम गर्ने फ्रेन्डली धेरै छ। म पनि उहाँहरू राम्रोसँग सिकाउँछु, सिकाएको।
ओके, तपाईँले सिकाउनु हो, तपाईँकै स्टुडेन्ट
हजुर हजुर।
होइन? ओके, अनि भन्नु मिल्छ उहाँहरूलाई तपाईँले कति स्यालेरी दिनुहुन्छ?
यस्तो भन्दैन।
गोप्य।
यस।
ओ या, ओके, thank you. अब चाहिँ तपाईँलाई नि नेपालमा कुन चाहिँ फ्रुट्स चाहिँ मनपर्छ? नेपालमा फलेको फलफुल?
फुलो फुलो स्याउ।
स्याउ मनपर्छ?
स्याउ मनपर्छ मेरो, किनभने मेरो सानोदेखि बाबालाई फुलो फुलो बेच्ने।
स्याउ मनपर्छ। फ्रुट्स बेच्नुहुन्थ्यो
हजुर, 40 वर्ष भयो।
है?
अहिले चाइनामा मेरो फुलो फुलोको पसल पनि छ।
ओके, अनि अब हजुर, अब जस्तो तपाईँ यहाँ बसिरहँदाखेरि जस्तो तपाईँलाई पानीपुरी मनपर्छ होइन?
हजुर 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 हुन्छ हजुर।
पानीपुरी खानुहुन्छ नि तपाईँले होइन? मनपर्छ होइन? अरू चाहिँ नेपाली कुन कुन कुराहरू मनपर्छ?
मेरो एउटा अचार मनपर्छ, टमाटर लसुन।
अचार, लसुनको अचार।
टमाटर बनाउँदै अनि लसुन अनि खुर्सानी राख्ने, मसिन पिस्ने, रोटी बनाउने, मिक्स गर्ने खाने।
ए ओके। अनि भात खानुहुन्छ कि भात, चामलको भात खानुहुन्छ?
खान्छ। हजुर,
के के भातसँग के के तरकारीहरू, दाल के के खानुहुन्छ?
हामी आफै बनाउँछु।
आफै भात दाल तरकारी रेगुलर बिहान बेलुका भात दाल तरकारी खानुहुन्छ कि
हजुर हजुर। नै, हामी आफैको जानी खानेकुरा बनाउँदै खाने।
खाने?
हजुर।
जस्तो नि, जस्तो चाइनिजहरूले त गुलियो बढी खान्छन्, गुलियो मन पराउँछन् भन्छ नि त।
मैले पिरो मनपर्छ, त्यसैले लाफिङ मनपर्छ।
ओ तपाईँलाई चाहिँ पिरो मनपर्छ।
हजुर हजुर।
नुनिलो कतिको मनपर्छ नि?
नुन ठिकै ठिकै, अमिलो पनि लिम्बूको अमिलो राम्रो हुन्छ।
ठिकै ठिकै, राम्रो हुन्छ।
हजुर हजुर, पिरो नेपाली जस्तै हो अब।
अमिलो अनि पिरो। ओ नेपाली जस्तै हो है।
हजुर
ओके, अनि सुन्नुहोस् न, नेपाली गीतहरू सुन्नुहुन्छ कि सुन्नुहुन्न?
हजुर। सुन्छ,
कस्तो खालको गीतहरू चाहिँ तपाईँलाई मनपर्छ?
धेरै सुनेको छैन तर कुनै कुनै।
तपाईँले सुनेको गीत ल सुनाउनुहोस् त थोरै।
म नेपाली हो। सही के हो तपाईँ नेपाली देशको गीत?
हजुर। सयौँ थुङ्गा फुलका हामी,
सय ढुङ्गा,
फुलका हामी
सय ढुङ्गा फुलका हामी,
एउटै माला नेपाली।
एउटै एउटै माला नेपाली।
वाह। अब त्यो चाहिँ हाम्रो राष्ट्रिय गान भयो अघि नेपाली।
हजुर हजुर।
अनि अरू कुन कुन गीतहरू सुन्नु भएको छ? कहिलेकाहीँ सुन्नुहुन्छ होला नि नेपाली गीतहरू, याद छ?
पानी पर्यो हाँसेन यति अलिअलि अलिअलि।
ए ओके, पानी पऱ्यो असिना झऱ्यो। नेपाली गीत यो चाहिँ मलाई एकदम मनपर्छ भन्ने गीत छ कुनै?
यो सय ढुङ्गा यो गीत मनपर्छ।
सयौँ थुङ्गा मनपर्छ, स्वदेश गान मनपर्छ।
हजुर।
ओके, अनि चाइनिज गीतहरू कतिको सुन्नुहुन्छ?
चाइनिज गीत पनि धेरै सुन्छ।
एउटा तपाईँको देशको गीत सुनाइदिनुहोस् न, चाइनिज गीत। अब तपाईँ पनि नेपाली,
संसारमा सबैभन्दा मामा राम्रो यो गीत।世上只有妈妈好，有妈的孩子像块宝，投进妈妈的怀抱，幸福享不了。यो गीत एकदमै राम्रो, मामा मामी मायाको गीत।
यसले हो या यसले चाहिँ के भन्न खोजेको हामीलाई बुझाइदिनुहोस् न, नेपालीलाई पनि, सबै नेपालीले यो गीतले के भन्न खोजेको बुझ्नु पर्यो।
भनेको के हो?
यो गीतले के भन्न खोजेको छ यसको अर्थ बताइदिनुहोस् न।
हजुर, यो गीतको अर्थ 世上只有妈妈好，संसारमा मात्रै मामी राम्रो हुन्छ।
यस,
यो मा的孩子像块宝，मामी छको बच्चा चाहिँ यो सुन जस्तै हो, बहुमूल्य छ।
आमा भनेको
投进妈妈的怀抱，मामीको हातमा बसेको छ।幸福享不了，सुखी धेरै धेरै छ।
है।
यस
वाह, आमासँग रिलेटेड होइन, आफ्नो आमा यस्तो हुनुहुन्छ होइन।
यस। हजुर।
ओके, अब चाहिँ मलाई अलिअलि तपाईँसँग चाइनिज भाषा सिक्नु मन लाग्यो,
你好，नमस्ते।
के भनेको थियो? नमस्ते, नि हाओ।
你好。
यस, अनि म तपाईँसँग कुरा गर्न सक्छु भन्नु पर्यो भने?
म तपाईँसँग कुराकानी गर्न चाहन्छु।
यस,
我想和你谈话。
वाइसान खनी थाङ फाङ थाङ ख्वाङ थाङ ख्वाङ कुराकानी।
谈话就是कुराकानी, 谈话रेस्पेक्ट यसै जस्तै हो कुराकानी गर्ने।
ओके, अब भन्छु म तिमीलाई धेरै माया गर्छु भन्नु पर्यो भने
我爱你。
वा आए नि, वा आए नि।
Yes, म तपाईँलाई माया गर्छु।
अब कुनै चाइनिज साथीहरू भेटिनु भयो भने वा आए नि भन्नु पर्यो, त्यो भन्दाखेरि गाली त खाइँदैन नि, कुनै लेडिजलाई हुन्छ नि।
我爱你。Yes. खान्छ, कहिले कहिले खान्छ, तर यसै धेरै भनेको छैन।
ए धेरै भनेको छैन। अब जस्तो चाइनिज लेडिजहरूसँग होइन, अब हामी कुरा गऱ्यो भने वा हाई नि भन्यो भने चाहिँ के भनेको भनेर गाली गर्छ होला।
गर्छ, धेरै गर्छ।
जस्तै मलाई के भनेको भनेर गाली गऱ्यो भने के भन्छ उनीहरू चाइनिज भाषामा?
गाली गर्ने 生气रिसाएको,
मतलब के? ए सन्ची हो, सन्ची है।
生气रिसाएको। हजुर।
मलाई चीन मनपर्छ, तपाईँको देश चीन मनपर्छ भन्नु पर्यो भने
我喜欢中国，म चाइना मनपर्छ।
वासी वान चोङको
我爱中国，म चाइना माया गर्छु।
वा ओ म चाइना माया गर्छु।
我爱中国。
ओके, खुब रमाइलो छ। अब तपाईँसँग नि मैले चाइनिज सिक्नु पर्यो, सिक्नुहुन्छ?
हजुर,我爱尼泊尔，म नेपाली माया गर्छु।
ओ Nepal.
尼泊尔Nepal.
Okay, तपाईँसँग चाइनिज भाषा सिक्न मन लाग्यो भने कसरी सिक्न पाउने?
हजुर, अनलाइन क्लास पनि हुन्छ,
अनलाइन क्लास पनि हुन्छ।
यहाँ आउने। बुटवलमा आउँछु।
हजुर, बुटवलमा आउनुहुन्छ।
हजुर,
कहीँ सिकाउनु भएको छ यहाँ पनि?
छ काठमाडौँ पनि अरूको जाने साथीहरू छ नि, थुप्रै ठाउँ छ।
ठाउँ छ। ओके, अब जस्तो मैले यहाँ तपाईँसँग सिक्नु पऱ्यो भने अनलाइन क्लास लिन सक्छु, कति पैसा लिनुहुन्छ?
हजुर हजुर, हुन्छ। पछि कुराकानी गर्ने धेरै हुँदैन।
मलाई तपाईँले चाइनिज, पुरा चाइनिज सिक्नलाई कति समय लाग्ला?
हजुर, 3 महिना, 3 महिना सिक्ने यस्तो जस्तै हो कुराकानी गर्ने सक्नुहुन्छ।
3 महिनामा सक्छु? सकिन्छ है।
हजुर
ओके, अब चाहिँ तपाईँको जस्तै चाइनिजहरू त धेरै काठमाडौँको बौद्धमा बस्नुहुन्छ होइन, त्यहाँ धेरै तपाईँको चिनेको चाइनिज साथीहरू हुनुहुन्छ होला, तिब्बतियनहरू हुनुहुन्छ होला है।
हजुर हजुर हजुर, उता हुनुहुन्छ। हजुर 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 हजुर
मैले आजभन्दा 6-7 महिना अगाडि एकजना मोडलिङमा अगाडि बढेको चाइनिज लेडिजसँग इन्टरभ्यू लिएको थिएँ, कुराकानी गरेको थिएँ।
हजुर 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 हजुर।
अनि आज तपाईँसँग यो दोस्रो पटक चाइनिजसँग कुरा गर्दैछु, Nepali Chinese, Nepali Chinese, Nepali.
Thank you, my pleasure.
Welcome. अब आज तपाईँले बनाएको लफिङ पनि खानुपर्छ, लाफिङ है।
हुन्छ, म फ्री घुमाउँछु।
ओ अनि तपाईँले कसरी बनाउनुहुन्छ त्यो पनि हेर्नुपर्छ।
म सोच्छु
बनाएको लाफिङ बनाउँदै गरेको हेर्न मिल्छ?
बनाइसकेको म फोटो म बनाएँ, तपाईँ घुमाइ देखाउनु हुन्छ।
ए ओके, अब जस्तो तपाईँले बनाउने ठाउँमा हामीले खिच्न मिल्छ कि मिल्दैन?
बाहिर घुमा फोटो खिच्न।
खिच्न मिल्छ।
हजुर।
ओके, अब तपाईँले लाफिङ बनाउँदा के के कुरा प्रयोग गर्नुहुन्छ, के के सामान राख्नुहुन्छ त्यसमा?
कालो जोर, लसुन जोर, यति मात्रै।
यति मात्रै।
हजुर
अब यहाँलाई चाहिँ अन्तिम अन्तिममा छौँ हामी है।
हजुर, thank you.
तपाईँको एउटा नेपाली गीत नि सुनिरहेको अरू कुनै अन्य कुनै नेपाली गीत छ भने सुनाइदिनुहोस् न।
हजुर, नेपाली गीत के छ?
यहाँको लोकगीतहरू सुन्नु भएको छ?
लगेको छैन, धेरै छैन,
लोकगीतहरू यहाँ गाउने गीतहरू सुन्नु भएको छैन? कस्तो खालको गीतहरू मात्रै सुन्नु भएको छ? कुनै कुनै गीतहरू सुनेको छ?
त्यति मात्रै हो, त्यति मात्रै।
त्यति मात्रै सुन्नु भएको छ। अब चाहिँ नेपाली गीतहरू सुन्नुपर्छ है त।
हुन्छ हुन्छ, अब धेरै सुन्छु।
हुन्छ
हुन्छ हुन्छ, हजुर
हुन्छ होइन? ओके, अब तपाईँको छोरी होइन, कति वर्षको हुनुभयो?
हजुर हजुर। चौथो महिना भयो।
14 महिना भयो।
हजुर
ठिक छ। अब चाहिँ नेपालमा बुटवलमा बसेर यहाँले व्यवसाय गर्नुभएको छ, नेपालीलाई माया गर्नुहुन्छ, नेपाललाई माया गर्नुहुन्छ।
हजुर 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 हजुर
सम्पूर्ण दर्शक श्रोता जसले हाम्रो यो कुराकानी हेर्नु भएको छ नि, उहाँहरू सम्पूर्णलाई के भन्नुहुन्छ?
हजुर हजुर। के भनेको?
हजुरले नेपाली सबैजना जसले हाम्रो कुराकानी हेरिरहनु भएको छ नि यति बेलाको सम्पूर्णलाई यहाँले के भन्नुहुन्छ, केही भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। मेरो साथीहरू,
हजुरले
मैले साथीहरू,
सबै नेपालीहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
मैले के भने जमाईहरू सबैजना
हजुर हजुर, सबैजनालाई हजुरले केही भन्नु मन छ?
सबैजना नमस्ते। म नेपाली आएको छ, एकदमै खुसी छु। नेपाल एकदमै राम्रो छ। नेपाली साथीहरू धेरै फ्रेन्डली। हामी तपाईँहरूलाई साथी बनाउने चाहन्छु। कहिलेकाहीँ मनपर्छ बुधवारमा घुम्न आउने। नेपाली तपाईँहरू मेहनती काम गर्ने, आफ्नोको जीवन परिवर्तन गर्ने सक्नुहुन्छ अनि केही चिन्ता पर्दैन अनि जीवनमा पैसाको गाह्रो हुँदैन अनि आफ्नोको बारेमा खुसी गर्ने यसै महत्त्वपूर्ण हुन्छ।
वाउ, अब लाफिङको खै त लाफिङको प्रमोसन गर्नु भएन नि त, कहाँ छ लाफिङ भनेर तपाईँले एडभर्टाइजिङ के मेरो लाफिङ खान यहाँ आउनुहोस् भनेर भन्नुहोस् न,
Thank you. ओके, एकछिन म पनि ल ल। ओके, सबैजना बुधवारमा आउनु, मेरो लाफिङ खाना आउनुहोस्।
कहाँ आउने त लोकेसन?
ओके, भातबदिनीको छेउमा, भातबदिनीको अगाडि पनि हुन्छ अनि यो तिनो हस्पिटलको पछाडि पनि हुन्छ अनि सुन्दरचोकमा पनि हुन्छ। मनपर्छ आउनु।
खाना आउनुहोस्।
हजुर, धेरै धन्यवाद।
ओके, यो समय दिनुभयो यहाँको काम गर्ने ठाउँमै, यहाँको चाहिँ स्टेसनमै आएर हामीले यसरी कुराकानी गऱ्यौँ।
हजुर हजुर,
हामीले गरेको कुराकानीले यहाँलाई कुनै अप्ठ्यारो भएको छ?
खुसी लाग्यो।
खुसी लागेको छ?
हजुर, thank you, धन्यवाद।
Thank you very much, धेरै धेरै धन्यवाद।
हामी तपाईँहरूलाई साथी बनाउने चाहन्छु। कहिलेकाहीँ मनपर्छ बुधवारमा घुम्न आउने। नेपाली तपाईँहरू मेहनती काम गर्ने, आफ्नोको जीवन परिवर्तन गर्ने सक्नुहुन्छ अनि केही चिन्ता पर्दैन अनि जीवनमा पैसाको गाह्रो हुँदैन अनि आफ्नोको बारेमा खुसी गर्ने यसै महत्त्वपूर्ण हुन्छ।